नमस्ते सबैजनालाई, मेरो नयाँ भिडियोमा welcome छ मेरो युट्युब फ्यामिलीहरूलाई। आज चाहिँ हामी मलपोखरी चाहिँ क्याम्पिङ जान लागेको हो। क्याम्पिङ साथीहरूसँग, भाइहरूसँग होइन। जाडो छ एकदम, तातो लुगा लगाएर जानुपर्छ। अनि बाँकीहरू तपाईँहरूलाई देखाउँछौँ के के हुन्छ, कस्तो हुन्छ। Let's see, हाम्रो गाडी नै आइसक्यो, हाम्रो मिल्न देख्नुहुन्छ। केटा हो, हाई भनिदेऊ। ल साथीहरू, आज चाहिँ हामी जाने गाडी चाहिँ यो हो, रोक न है, रोक न। ल साथीहरू, यो गाडीमा जाने हामी, गाडीले छोडिदियो, गाडी रोक्छौँ, गाडीमा चढेपछि अनि बाँकी चाहिँ के के हुन्छ कसो हुन्छ अगाडि देखाउँछौँ है त। यसमा चाहिँ स्वेटर छ, के अरे के भन्छ त्यसलाई, ब्ल्याङ्केट छ है, त्यो भन्न बिर्सेछु। ओइ, त्यो नाम के भन्दै?
मेरो नाम एलिस थापा।
हँ? एलिस थापा, यो चाहिँ नदुवाको चलपल नयाँ हाम्रो भाइ होइन, रक हान्छ भाइले होइन, भन्दै यहाँ के के गर्ने आज भन्दै।
आज हाम्रो रोइला हुन्छ, राति अब क्याम्प हुन्छ, यस्तो छ पारा होइन।
ल केटाहरू देखाइदिए कति छ होइन, सबैजना केटाहरू। आज चाहिँ वाइल्ड हुन्छ, वाइल्ड।
यो त यति मात्र हो, अरू चाहिँ साधन
अनि यो त जस्ट ट्रेलर मात्र हो होइन। हामी चाहिँ चिसो हुन्छ भनेर चाहिँ हामी चाहिँ गाडीमा जान लागेको। अहिले चाहिँ यति नै साथीहरू, सेफ्टी फर्स्ट होइन, अहिले चाहिँ यति नै। अनि बाँकी के के हुन्छ कस्तो हुन्छ सबै तपाईँलाई बिस्तारै देखाउँदै गर्छौँ। अहिले बाई बाई। मलपोखरी जाने बाटो यस्तो छ। अनि अरू केटाहरू, अवस्था यस्तो छ केटा हो साथीहरू, यस्तो छ हाम्रो सोमबहादुर, यस्तो छ मौसम अहिले एकदम। पछाडि यस्तो छ हाम्रो केटाहरू। साथीहरू, यस्तो छ। लभली। उज्यालो भयो। यस्तो छ। घाम हामीले देख्न पाएन साथीहरू,
हामी घामको प्रतीक्षामा छौँ।
घामको प्रतीक्षामा हो, तर मौसमले साथ दिएको छैन साथीहरू। मौसम चाहिँ एकदम च्यालेन्जिङ छ साथीहरू, जाडो छ, बाँच्न गाह्रो छ, तर पनि तातो लुगा चाहिँ आएर लगाएको छ, लाएर आएको छ। अरू देख्न सक्नुहुन्छ हाम्रो साथीहरू, यस्तो छ के वाइल्ड वाइल्ड। ओए, लड्यो। ओ नो। पुरा ड्राइभरले त के हो साथीहरू, हामीलाई चाहिँ के हो के हो गरेको छ होइन। यो साथीहरू यस्तो छ अवस्था हाम्रो चाहिँ, यो चाहिँ हाम्रो लाइभ यस्तो यही बाटो हुँदै आउने हो हाम्रो मलपोखरीको बाटो हो साथीहरू है। ओए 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 ओए, पछाडि गयो, पछाडि, नै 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 नै, नतर्साउन साथीहरू। हत्तेरी। ओए ओए ओए, गाडी ब्याक गयो, गाडी ब्याक गयो। ल ओए ओए ओए, नै नै, ओए ओए, ब्रेक हान है। ओए, तल धर नि केटा, धर न यार, ढुङ्गा राख, ढुङ्गा ढुङ्गा। तानेन यार, तानेन यार, ओए ला पर्दैन कि। ल है साथीहरू, अहिले चाहिँ किन रोकेको भन्दाखेरि मेरो भाइ चाहिँ गाडीबाट खस्यो। खस्यो किन भाइ भन्दा ल, यहाँबाट यहाँ माथिबाट फुल्नुमा झऱ्यो होइन, सातो पुत्लो उडायो, मेरो भाइ खस्यो। अहिले चाहिँ रेस्ट गरेको। हाम्रो गुरुजीको धन्न यहाँ चौकी पुऱ्याउँछ तर्सिनु भयो।
ल चढौँ चढौँ, ल, ल, ल।
अब चाहिँ ल साथीहरू एकछिन रेस्ट गर्न, पिसाब फेर्न रोकेको। अब चाहिँ फेरि माथि लाग्छ। अनि अब एकछिनमा पुग्छ होला, धेरै टाइम लाग्दैन। माथि पुगेपछि फेरि रक्स हुन्छ गाइज, रक्स रक्स। ओइ सबैजना मिलेर बस है त, खस्छ फेरि। हैट, मलाई त डर लाग्यो यार। अगाडि ठाउँ छैन है, अगाडि छैन ठाउँ है, न त अगाडि बस्ने केटाहरू यार खस्ने यस्तो गर्ने यार, मजाक नगर है राम्रोसँग। ल है साथीहरू, गाडीले नतानेर यस्तो भयो लास्टमा, धेरै लोड भयो, केटाहरूले तानिरहेछ। ल गयो गयो गयो। अब हामी चाहिँ लभली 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 माथि गाडी चढ्यो। यस्तो छ अवस्था। घाम चाहिँ अलिकति देखिएछ साथीहरू, देख्न सकिन्छ। ल त्यो अलिक टाइममा आएको भए घाम खान पाउँदो रहेछ। र घाम चाहिँ लभली। अँ भन भाइ।
हाम्रो घाम देख्न सक्नुहुन्छ।
अँ।
होइन?
अँ, घाम देखाइसकेँ भाइ मैले। अँ, त्यहाँबाट लभली भाइ। ओए भाइ, त्यो हाम्रो सन्जु भाइ कसरी खसेको अरे?
मैले देखेन केही पनि।
भाइ मैले त लाइभ देखेको भाइ यार।
आकाश पनि निलो भइसक्यो।
मैले त लाइभ देखेको साथीहरू, त्यहाँ कहाँ अगाडि नै ल्याप्पै खस्यो। धन्न लक्कीले केही पनि भएको छैन, केही छैन, धन्न केही पनि भएन। माटोमा खसेर हो, ढुङ्गा यस्तो यस्तो पिच भयो भने चाहिँ गाह्रो पर्थ्यो हामीलाई। ठिक छ, लभली। ल घाम टल्कियो यार। ल केटाहरू हिँड्यो गाडीले नतानेर। ल ल, हाम्रो नदुवा युवा परिवारहरू हो यो चाहिँ, हाम्रो फ्यामिलीहरू साथीहरू। यो म्यान, ल लभली यार, कसम दामी घाम टल्क्यो होला साथीहरू है।
लभली घाम, लभली। ल हाम्रो नदुवा युथ फ्यामिली, ल लभली। आज चाहिँ इन्जोय हुन्छ साथीहरू, रमाइलो गर्नुपर्छ।
कति माथि छ अझै?
ल साथीहरू थकै लाग्यो, हल्का घाम पनि देखिएछ, घाम पनि हुन लाग्यो। अब माथि गएर प्रिपेरेसन गरेर के हुन्छ कस्तो हुन्छ देखाउने ट्राई गर्छु जति सक्छु है त। अहिले चाहिँ हामी मलपोखरी आइयो साथीहरू। यही छ मलपोखरीको गाउँ चाहिँ यस्तो हुँदो रहेछ। घाम लागिसक्यो साथीहरू होइन। यस्तो छ हाम्रो मलपोखरी भन्ने ठाउँ। अनि यो चाहिँ गाउँ हो, यस्तो छ। गाडी हल्लेर अलिकति देखाउन हल्लिरहेको साथीहरू। घाम पुरै छुट्यो उताको। यही हो, यसरी फल्यो साथीहरू, हेर्नुहोस् यसरी मजाले खेती भइरहेछ हाम्रो मलपोखरीमा। ल ओ नो, हाम्रो केटाहरू त अलरेडी आइसकेको रहेछ साथीहरू। अब धकाल्दै के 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 गर्दै आइयो। यही हो, हामी अहिले चाहिँ मलपोखरी गाउँ आइपुग्यो। बस्ने गाउँ थाहा छैन, कहाँ बस्छ के गर्छ थाहा छैन। माथि जानुपर्ने हो खासमा। ल यहीँ झर्ने होला सायद, राम्रो छ। यही हो हाम्रो गाउँ, हाम्रो केटाहरू सब गाडीमै छ। यता चाहिँ यस्तो लभली यार, कस्तो राम्रो देखिएको यार, नाइस त। कसम भनेको लभली देखिएछ यार, लभली। जानुपर्ने चाहिँ यता माथि हो, अब कता बस्छ केटाहरू थाहा छैन। हुन्छ ठिक छ, मजा छ, मजा, रमाइलो भइरहेछ। ओइ कस्तो भइरहेछ?
राम्रो, गुड, अलरेडी
फिलिङ गुड भन्दैन?
छैन मन्दिर कहाँ र माथि मन्दिरहरूले
फिलिङ गुड।
माथि हो, माथि हो।
जाम्ने त मन्दिर।
कस्तो भयो त एक्सपिरियन्स?
एक्सपिरियन्स कस्तो भन्नु त, एक्कासी कल आयो, ठ्याक्क रिसिभ गर्दाखेरि ठ्याक्क टर्निङ नै भयो, भ्वाक्क गयो क्या र।
कस्तो दिएको?
भ्वाक्कै दाइ एकदम एकदम दाइ एकदम।
लकले फेभर गर्यो होइन? ठिक छ, ठिक छ। ल
लकिएस्ट म्यान।
भाइले त तास खेल्न जाऊँ भन्दै थियो भाइ, भन यता हेर त। भाइले तास खेल्न जाऊँ रे कि लकले फेभर गर्छ भन्थ्यो। त्यो दुईजना चाहिँ जुट्टियो। यसले चाहिँ यता हेर्न भाइ, किन चलेस् र यहाँ बस् त। यो दुईजना जुट्टियो। आउँछ आउँछ। भाइले चाहिँ तास खेल्न लान्छु भन्दै थियो मेरो भाइलाई, लकले फेभर गर्यो होइन। आज खसी थियो अनि खसेर बच्यो भनेर चाहिँ लकले फेभर गर्यो भने चाहिँ भाइले चाहिँ तास खेल्न जाउँ पैसा लुटेर आऊ अरे।
ओके 2000।
भाइ कति लुटेर आउने हो? 2000। ल ल ठिक छ, ठिक छ। फाइनली हामी चाहिँ हाम्रो मेन डेस्टिनेसन आइपुग्यो। अनि यो चाहिँ हाम्रो गाडी देख्नुहुन्छ पिकअप। यहाँ चाहिँ यस्तै ट्रकमा सामान पनि लिन आउने रहेछ, काठहरू। अनि अहिले चाहिँ हामी बस्नुपर्ने ठाउँमा चाहिँ आइसक्यो। घाम लाग्यो अहिले त, राम्रो लभली घाम लागिरहेछ, देख्न सक्नुहुन्छ। अनि घाम यस्तो छ, मस्त मिठो घाम लाग्दो रहेछ। तल यस्तो हुस्सु लागिरहेको थियो। हामी चाहिँ अब माथि जान्छौँ यो बाटो हुँदै। लभली छ, लभली, दामी छ। माथि चाहिँ मन्दिर छ। यहाँको विशेषता के हो भन्नुपर्दा चाहिँ मन्दिर खासमा मलपोखरीको चाहिँ हाम्रो सुनौल नगरपालिकाको वडा नम्बर 4 हो कि सायद, 4 होला सायद, 4 हो जस्तो लाग्छ मलाई। हाम्रो नगरपालिकामा पर्छ। कहाँ हो भन्नुपर्दा चाहिँ हाम्रो सुनौल नगरपालिकामा पर्ने ठाउँ हो यो। राम्रो छ, सरर यस्तो छ है, लभली देखेछ, नाइस। अनि गर्मी भयो साथीहरू, एकदम गर्मी भयो। यस्तो रहेछ यहाँ के लेखाएको छ पढौँ त है। उद्योग पर्यटक तथा वातावरण मन्त्रालय गरेर यस्तो छ साथीहरू यहाँ। ओ नाइस। सानो हुँदाखेरि आएको थियो यो ठाउँ चाहिँ पूजा गर्न, त्यति बेला सानो मन्दिर थियो, अहिले त लभली भएर रहेछ। यही हो मन्दिर चाहिँ यहाँको। आउँछ नि दसैँमा, कति आउँछ, हामी आउँथ्यौँ पहिला दसैँमा यहाँ। यो चाहिँ मन्दिर हो साथीहरू, यही मन्दिर हो। कति राम्रो छ है, राम्रो छैन त साथीहरू, कमेन्ट गरिदिनु ल। यो मन्दिर चाहिँ यही हो साथीहरू, बस्ने ठाउँ अलि अगाडि होला।
अनि यहाँको भ्यू पोइन्ट कस्तो हुन्छ म अलिकति अगाडि गरेर देखाउँछु तपाईँहरूलाई है त। दामी दामी दामी। यो चाहिँ गाउँदेखि अलिकति माथि हो कि, गाउँ चाहिँ अघि अलिकति देखाएँ, राम्रोसँग देखाउनु पाइनँ, गाडीमा थिएँ एकदम up and down up and down भएर चाहिँ देखाउनु पाइनँ। अहिले चाहिँ माथि आयौँ हामी। नाइस, यहाँबाट चाहिँ यस्तो हेर्न सक्नुहुन्छ। नाइस, कस्तो दामी रेन्ज देखिरह, लभली सुपर। अनि अब हाम्रो भाइहरू आउँदैछन्। मन्दिर यही हो, मलपोखरीको मन्दिर चाहिँ यो साथीहरू। दसैँमा हामी चाहिँ पूजा गर्न आएको थियो सानोमा म चाहिँ यो मन्दिरमा। लभली छ। केटाहरूले फेरि दिइरह फेरि त्यहाँ मन्दिरमा। ए भयो भयो, धेरै हल्ला नगर्नु। यताको भ्यू त अलिक देखाउन मिल्दैन होला साथीहरू, घामले सब ढाकेछ कि। तर कसम यार यस्तो दामी कहाँ आएको यहाँबाट चाहिँ है। म जुम गर्नु ओपी देखेछ ल, हेर्न सक्नुहुन्छ घाम। लभली लभली लभली, यस्तो दामी देखेछ है। हामी चाहिँ अहिले छ अनि भइहाल्यो। पिकनिक स्पट अगाडि होला यता साइडमा सायद। अनि यहाँबाट देखाउँछु है त। ए यहीँ अगाडिबाट पनि त रहेछ, हिँड्दै आउने चाहिँ त्यो अगाडिबाट होला कि होइन? ओए लभली, त्यहाँभन्दा यताबाट राम्रो देखिरहेछ हो र। एकछिन रोक ल। ल साथीहरू, अब चाहिँ ओपी भ्यू देखाउँछु तपाईँहरूलाई। ओपी मा यस्तो नाइस छ यार। अलिकति माथि चढ्छु ल। ओए भाइ, त्यहाँबाट राम्रो देखिन्छ होला है। ल नाइस भ्यू। ल साथीहरू हेर्नु त, ओए यो कहीँ होइन, यो चाहिँ हाम्रो सुनौल नगरपालिकाको वडा नम्बर 4 मा पर्ने मलपोखरीको माथिबाट है। कस्तो बबाल है भाइ हेर त, आम्मामा
दामी आज
कस्तो दामी यार, सब हुस्सुले। तर अलिकति यो नलगाए भए चाहिँ हाम्रो सुनौल नगरपालिका हेर्न मिल्थ्यो यहाँबाट।
दामी होला।
हाम्रो भाइहरूले हल्का, हाम्रो भाइहरूले चाहिँ फोटोग्राफी गर्दैछ। म पनि कहाँ माथि चढेको थिएँ कि, आइया यसरी चढेर भ्यू खिचिरहनु, म नि यहाँ चढेर भ्यू खिचिदिएको। पिकनिक खाने ठाउँ उयो होइन, हो यहाँ बसेर खाने रे। ल साथीहरू, हिँडेर आउने चाहिँ यताबाट आउन नि मिल्दो रहेछ, ऊ त्यो गेटबाट। हामी चाहिँ गाडी पार्क गरेर चाहिँ यताबाट आएको, यहाँबाट माथि चढेर आयो। यता रेन्जहरू छ लभली। ल एक सर्कल घुमाइदिन्छु है त, सर हेर्न सक्नु है। ल लभली छ, केटाहरू त बसिरह। अब चाहिँ एकछिन हामी पनि हाम्रो आजको डेन्जर अफराइड हान्दै लाग्यो हाम्रो गुरुजी है, हाम्रो गुरुजी। ल साथीहरू, अब चाहिँ म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, सामान ल्याउनु पर्ने हुन्छ। अनि सामानहरू ल्याएर सबै म्यानेजमेन्ट मिलाएर सबै कुराहरू सिस्टममा ओके भए पछाडि फेरि पनि कन्टिन्यू गर्छु। अघि नैको चाहिँ यस्तो देखाएको थिएन, अझ लभली भ्यू। घाम डुबिसक्यो, डुबिसक्यो साथीहरू।
यस्तो के तेरो खै त्यो मैले
त्यो दामी यार, अलिकति लेट आएछु कि म यहाँ।
यहाँबाट के देखिन्छ होला?
कस्तो लभली छ, वाउ।
बाटो नहुन्छ होला।
केटाहरू
जङ्गल जङ्गल।
बारदेखि माथि आयो। रोशन भाइ ल, बारदेखि यता वारी आएर हामी चाहिँ फोटोसटको लागि चाहिँ आएको हो।
हजुर हेलो।
घाम चाहिँ डुबिसक्यो अहिले चाहिँ हामी यस्तो छ, दामी छ, लभली लभली दामी छ।
ल्याप्प बाह्रमा त सपोर्ट गर्न पर्यो दाइलाई होइन, हाम्रो नजरको रिप्रेजेन्टेटिभ सही हो त बाह्रमा।
पऱ्यो पऱ्यो। अनि यो चाहिँ हाम्रो कस्तो दामी थियो, घामै डुब्यो है।
अँ के
अनि बर्थडे बोय साथीहरू, आज हाम्रो
75 डेज च्यालेन्ज हान्छु भनेर तिम्रो त्यो हानी पनि रहेको थिएँ, पछि पार्किङ
सचिन गुरुङको चाहिँ हाम्रो बर्थडे बोय। कमेन्टमा सबैजनाले ह्याप्पी बर्थडे लेखिदिनु होला हाम्रो ह्यान्डसम सचिन गुरुङलाई।
हस् ल
सचिन बर्थडे बोय, हाम्रो बर्थडे बोय हो कि आजको।
ल एउटा सेल्फी हानौँ न, आउन सबै।
ल त्यो
सचिनको चाहिँ फोटो खिच्दै, अरूको नखिच्छ नि, सचिनको चाहिँ खिच्दै है केटा हो।
यसरी यहाँबाट माथिबाट हान्के भयो एकजनाले आइज तल।
सचिनको चाहिँ खिच्दै है बर्थडे बोयको।
मैले भनेको थिएँ नि सुमित, त्यो पहिला केटाहरूको बारेमा सुनाउँदै आएको थिएँ नि तँलाई।
केटाहरू हेर्न सक्नुहुन्छ।
माथिबाट हान के एकजनाले, अलि अर्को मान्छेले जान त हान्नु।
ल साथीहरू, घाम पनि डुबिसक्यो, यस्तो छ यार, के गर्ने। रात पर्यो हाम्रो जुनेली रातमा केटाहरूको साथमा। यस्तो छ जुन लागिरह साथीहरू। अनि हाम्रो सेटअप पनि भइसक्यो। यहाँ चाहिँ हाम्रो बार्बेक्यू सुरु भइसक्यो।
आँखाभरि मुख।
यहाँ हाम्रो प्रसन्न दाइले गराउँदै हुनुहुन्छ।
बनाउन मजा, तर खुलाउन चाहिँ नमजा,
किन दाइ?
धुवा भएर।
ल ठिक छ, दाइले आज बवाल गराउनुहुन्छ बार्बेक्यू यहाँ भइरहेछ है साथीहरू। अनि गाडीले त्यहाँ लाइटको सपोर्ट गरिरहेको, डेक बजाउने नाच्ने भनेको त्यस्तै भयो साथीहरू। लाइट त उयो गाडीले बनाइरहेको छ, त्यो दाइहरू बस्नुपर्छ। अनि यता के छ, के भइरह दोस्त, के भइरहेछ यहाँ?
एकदम ठिक छ।
ठिक छ नि?
होला होला बेबी।
यहाँ चाहिँ के बन्दैछ साथी? यसमा पुलाउ हो? ए ल, यसमा चाहिँ पुलाउ बन्दैछ साथीहरू। ल ओपी, ल यता ल देखाइदियो साथी, ल दामी। ल हाम्रो सेफ चाहिँ यता है, हाम्रो आज सेफ साथी त हेर्देऊ, दामी है साथीले दामी खुवाउँछन्। अनि सलाद सलाद काटेर रेडी छ, सामानहरू यस्तै छ। हाम्रो केटाहरू पकाउँदैछन् यहाँ। हाम्रो बर्थडे बोय है आजको बर्थडे बोय। अनि अरू त केही पनि छैन। चिसो बढिरहेछ साथीहरू, चिसो छ, चिसोबाट बस्नुपर्छ। बल्ल पकाउने कार्यक्रम हाम्रो सुरु भयो। अनि पाकेपछि चाहिँ हामी बल्ल खान्छौँ। पाक्दैछ लगभग पुलाउ त यो त पाकिसक्यो। यस्तै छ माहौल केटाहरू, ठिक छ। साथीहरू अहिले चाहिँ बार्बेक्यू भइरहेछ, हाम्रो साथीले हानिदिरहेछन् है। अघि चाहिँ चिकन बनेको थियो भन्दाखेरि अहिले चाहिँ के हो साथी, यो बफ होइन? हो, यो चाहिँ बफ हो। अहिले चाहिँ हाम्रो साथीले बनाउँदैछन्। अहिले चाहिँ देखाइदिउ साथी झिर। नाइस। ल साथीहरू, यहाँ चाहिँ हाम्रो बफ बार्बेक्यू। अनि हाम्रो डिम्पल भाइ खाना खाइस्? ए ल ल, ठिक छ ठिक छ। अहिले माहौल यस्तो छ, यहाँ गीत बजिरहेको छ साथीहरू। के भइरह यहाँ चाहिँ हाम्रो खाना हाल्ने प्रोग्राम।
ओ खसो
दुर्गा भाइ, दुर्गा भाइ, भाइ के दिँदै हो?
खसो के केरलाई दाइ पुलाउ पुलाउ स्पेसल ओइ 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 भात के भात हेलो भात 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 पुलाउ पुलाउ खाना आउनु मासु
के हो भाइ? ल ल भाइ, सबलाई बराबर है, दामी हालिदियो है, दामी भयो है पुलाउ साथीहरू।
मासु
ल लभली।
म मासु खानु है मासु छ यता मासु
ल ल खै मासु खै?
मासु यता है मासु यता आउनु।
मासु यता ल, मासु चाहिँ यहाँ छ है। हाम्रो समय दोस्त यहाँ छ, खानपिन यहाँ भइरहेछ भाइहरूको, त्यही छ, ठिकै छ। हाम्रो गाडी यहाँ छ पार्किङमा, अनि गाडी बाइकहरू चाहिँ यसरी राखेको छ हामीले डान्सको लागि। ठिकै छ। अरू केटाहरूले के गरिरह यहाँ? सुन भाइ, स्वाद लिँदै हो बा। के को मासु हो? ए बार्बिक्यू रेडी भइसक्यो? ल लभली लभली। अनि एउटा बाँकी रहेछ, छैन छैन, सब भएछ। ल अब त्यसपछि हामीले के खाने भाइ?
अहिले मासु अनि त्यसपछि भात।
अनि त्यसपछि डान्स गर्ने होइन। सचिन गुरुङको बर्थडे आज सेलिब्रेसन स्टार्ट हुन लागिसक्यो।
ल ल ल, त्यसो भए
ल
है डेमले 1 2 3।
Happy birthday Sachin Dai, happy birthday Sachin Dai, happy birthday Sachin Dai, happy birthday Sachin Dai.
happy birthday, happy birthday. ल साथीहरू
पुग्न नपाउँदै लाइट
दामी दामी। ल केक काट्यो, ल केक काट्यो, ल केक काट्यो। Lovely lovely.
अब काट्दाखेरि।
कट गर।
ल चन्द्र दाइ आउनु।
चन्दाइ
ए आउनु आउनु।
भयो ल। भयो के?
ठिक छ, ठिक छ, ठिक छ, ल।
धेरै हुन्छ। Happy birthday
to you. Happy birthday to you. Happy birthday to you, Sachin. ल, दामी यार।
रात चन्द्रिका या।
तल गइदियो स्कुटी लिएर।
Lovely guys, lovely. सही हो, सही हो। Short, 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 short. Lovely, lovely guys, lovely. आगो बलिरहेको छ साथीहरू यहाँ।